नेपाल कम्युनिस्ट पार्टी कालिकोट का सेक्रेटरी रणदिपले आजको गौरवपूर्ण दिनलाई स्मरण गर्दै जनयुद्धका उपलब्धि बेचेर खाने कथित दलाल कार्यकर्तालाई यसरी देउडा गीतबाटै जनयुद्धका उपलब्धिहरूलाई रक्षा गर्न आफ्नै घरमा फर्किन आग्रह गर्नुभएको छ। बाँकी उहाँको गीतबाट। कोही अद्ध महान शहीद भया, कोही जिउँदा लास भया, कोही अद्ध महान शहीद भया, कोही जिउँदा लास भया, गाल दिने र गाली पाउने उही घरै बास भया, गाल दिने र गाली पाउने उही घरै बास भया, जनयुद्धका नायकहरू फोहोरका रास भया, जनयुद्धका नायकहरू फोहोरका रास भया। सिद्धान्त सब बेचिकन जिन्दगी पास भया, सिद्धान्त सब बेचिकन जिन्दगी पास भया, प्रचण्ड बाबुराम दुवै दुश्मनकै गाँस भया, प्रचण्ड बाबुराम दुवै दुश्मनकै गाँस भया, फुलेका कोपिला नफुली नाश भया, फुलेका कोपिलाहरू नफुली नाश भया, फर्की आइजाऊ आफ्नै घर जनताको आश भया, फर्की आइजाऊ आफ्नै घर जनताको आश भया। साँच्चीकै यो देश र जनताको हितको निम्ति 10 वर्षीय जनयुद्ध थियो भने जनयुद्धका मान्य र मूल्यता कसैले पनि भुल्नुहुन्न र कसैलाई पनि एउटा भुल्ने र 10 वर्षीय जनयुद्धलाई कसैले पनि त्यसलाई चाहिँ नराम्रो तरिकाले व्याख्या विश्लेषण गर्न अधिकार कसैलाई छैन, कसैलाई पनि छुट छैन। वास्तविक जनयुद्ध भनेको सर्वहारा श्रमजीवी वर्गको हितको निम्ति जुन एउटा नेपाल जस्तो देशमा उदय भएको थियो, जुन शङ्खघोष भएको थियो, यसलाई अझै हामीले जनयुद्धलाई उच्च स्थानमा पुर्याउनको निम्ति अझै नयाँ क्रान्तिको आवश्यकता छ। त्यो क्रान्तिमा हामीले एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छौँ। विशेष गरेर हाम्रो एकीकृत जनक्रान्ति।